महँगीको आगोमा जनता, मूल्यवृद्धिले जनजीवन सङ्कटमा। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फेरि जनताको ढाड सेक्ने अर्को निर्णय बनेको छ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजार र घाटाको कारण देखाउँदै डिजेल, मट्टीतेल र हवाई इन्धनको भाउ बढाएको छ। तर प्रश्न उठ्छ, यो बोझ सधैँ किन जनताले मात्र बोक्नुपर्ने? डिजेल र मट्टीतेलमा एकैचोटि 30 रुपियाँ वृद्धि गरिएको छ, जसले अब यसको मूल्य प्रति लिटर 237 रुपियाँ पुगेको छ। यस्तै आन्तरिक हवाई इन्धनमा 5 रुपियाँ वृद्धि भएर प्रति लिटर 256 रुपियाँ पुगेको छ। यो सामान्य संयोजन होइन, यो सिधै जनजीवनमा प्रहार हो। ढुवानी खर्च बढ्छ, त्यससँगै तरकारीदेखि निर्माण सामग्रीसम्म सबै वस्तुको मूल्य आकाशिन्छ। अन्तत मार पर्ने भनेको दैनिक ज्यालादारी गर्ने मध्यम वर्ग र गरिब जनता नै हो। निगमले घाटाको आँकडा देखाएर आफ्नो निर्णय जायज ठहर्याउन खोजेको छ, तर वर्षौंदेखि चल्दै आएको व्यवस्थापन कमजोरी, अनियमितता र नीतिगत असफलताको जिम्मेवारी कसले लिने त? यदि संस्थागत सुधार हुँदैन भने मूल्यवृद्धि समाधान होइन, समस्या थप्ने काम मात्र हो। यहाँ नयाँ सरकारको भूमिका झन महत्त्वपूर्ण हुन्छ। सरकार परिवर्तनसँगै जनताले राहत र सुधारको अपेक्षा गरेका थिए, तर सुरुवातमै यस्तो निर्णयले निराशा बढाएको छ। सरकार केवल निगमको घाटा पूर्ति गर्ने माध्यम होइन, जनताको जीवनस्तर जोगाउने दायित्व पनि उत्तिकै ठूलो हो। यदि सरकार सचेत छैन भने यस्तो मूल्यवृद्धि क्रमिक रूपमा महँगीको आँधीमा रूपान्तरण हुनेछ, जसले अर्थतन्त्रलाई मात्र होइन सामाजिक अस्थिरतालाई पनि असर पार्न सक्छ। अब पनि सरकार केवल हेरेर बस्ने हो भने जनआक्रोश बढ्नु स्वाभाविक हुनेछ। अब आवश्यक छ स्पष्ट नीति, पारदर्शी व्यवस्थापन र जनतालाई राहत दिने ठोस कदम, नत्र यस्ता निर्णयहरू जनविरोधी कदमकै रूपमा इतिहासमा दर्ज हुनेछ। दर्शकवृन्द।